6 महिनाको चाहिँ तलब एक महिना बराबर हुने, 4 महिनाको एक बराबर हुने, 3 महिनाको हुने, अनि तपाईँको चाहिँ श्रमजीवी ऐन चाहिँ नि कार्यान्वयन नगर्ने, तपाईँको नियुक्ति पत्र नदिने, त्यहाँभित्रका चाहिँ नि उत्पीडनहरू, त्यहाँभित्रका शोषणहरू, त्यहाँभित्र भएका चाहिँ दमनहरू, त्यहाँभित्र भएका भेदभावहरू तपाईँको चाहिँ नि बाहिर आउँदैनन्। पत्रकारका पनि त आफ्नो पीडाहरूलाई चाहिँ नि जनसमक्ष लानुपर्छ भन्ने एउटा चाहिँ नि हामीले चाहिँ नि त्यस्तो चाहिँ नि एउटा मनस्थिति बनाएर लाने गरेको हो। जहाँ तपाईँको उत्पीडन छ, जहाँ शोषण छ, जहाँ उनीहरूको चाहिँ उनीहरूमाथिको दमन छ, त्यहाँ चाहिँ तपाईँको मालिकहरूले अथवा चाहिँ तपाईँको एउटा चाहिँ श्रमजीवी ऐन चाहिँ नि कार्यान्वयन नगरेको पक्ष जहाँ छ त्यहाँ चाहिँ नि हरेक चाहिँ तपाईँको सञ्चार माध्यममा हाम्रा संवाददाता छन्, हाम्रा संवाददाताहरू जतिखेर पनि तपाईँको चाहिँ निगरानीमा छन् भन्ने कुरा चाहिँ तपाईँको रहेका हुन्छन् र हरेक मिडियामा छन् भन्दा पनि हुन्छ। अब हामी पत्रकार हौँ, पत्रकारका चाहिँ नि हरेक समस्याहरू त तपाईँको चाहिँ नि बाँडचुँड गर्ने हुन्छ। आफ्नो दुःख सुख बाँड्दाखेरि हाम्रा साथीभाइहरू नै समाचारका स्रोतहरू हुन्छन्, पत्रकारहरू नै। अलिकति चाहिँ जमघट भयो भने त अनि तपाईँ त्यहाँ केही चाहिँ नि सानातिर कुरा हुन यहाँ साँघुको संवाददाता होला, होस गरौँ है भनेर भन्न थालिसके। सञ्चार माध्यमका मालिकहरू पनि जो अरबौँको लगानी गरेर आएका छन् अनि श्रमजीवी ऐनको चाहिँ फलो गरेन भने, नियुक्ति पत्र दिएन भने अथवा तपाईँको समयमा तलब दिएन भने ती कुराहरूमा चाहिँ तपाईँको उनीहरू पनि ए भोलि हाम्रो चाहिँ नि मिडिया हाउसको त तपाईँको चाहिँ नि भोलि चाहिँ छताछुल्ला पार्ने मान्छेहरू छन्, साँघुले लेख्ला फेरि त्यसो नगर भन्ने त्यस्तो चाहिँ चेतना अथवा त्यस्तो सतर्कताको चाहिँ एउटा वातावरण चाहिँ साँघुले बनाएको हामीले महसुस गरेका छौँ। लामो समय पत्रकारिता गरेको एउटा अनुभवी मान्छे चाहिँ तपाईँको जो विकास थापा काण्ड घट्यो, चाहिँ नि मालिकहरू सबै मिलेर जुन एउटा पत्रकारलाई थुनाए, पछि सर्वोच्च अदालत जिल्ला अदालतले मुद्दा जितायो, काल्पनिक आधार खडा गरेर साइबर चाहिँ नि कानुन लगाएर दुःख दियो, उसको कथा व्यथा कसैले लेखेन। साँघुले उनको कथा व्यथा सार्वजनिक गरेपछि सबै मान्छेहरू चकित खाए। हामीले तपाईँको कान्तिपुर यसरी दुई टुक्रा हुँदैछ भनेर समाचार लेख्दाखेरि तपाईँको समाजको कुनै पनि वर्ग र निकाय चाहिँ नि अथवा पत्रकारहरू नै पत्याउने स्थितिमा थिएनन्। तर हाम्रा समाचारदाता मालिकहरूकै तपाईँको वरिपरि थिए र हामीलाई चाहिँ तपाईँको डे टु डेको चाहिँ घटनाहरू, मालिकहरूको चाहिँ तपाईँको मिटिङहरूका कुरा, मालिकहरू बिचमा चाहिँ भएका चाहिँ तपाईँको चाहिँ द्वन्द्वहरूको बारेमा त्यो हामीले जे लेखेका थियौँ पछि तपाईँको त्यही भयो।